सकेसम्म मलाई धेरै नबोल भन्नेहरू धेरै भइसकेपछि आजकल बोली पनि कन्ट्रोल गर्न खोजेको छु मैले। चाहिने चाहिने मात्र बोलौँ भन्ने विचार गरेको छु, तर सही र सत्य कुरा बोल्न छोड्यो भने पाप होइन महापाप लाग्छ। ऋषि धमलाजीको योगदान नेपाली पत्रकारिता क्षेत्रमा कसैले मेटाएर मेट्न सक्दैन। ऋषि धमलालाई हटाएर नेपाली पत्रकारितालाई हेर्ने आँट कसैले पनि गर्न सक्दैन। बिहान 5 बजेदेखि राति 12 बजेसम्म अनवरत खटेर जनता जान्न चाहन्छन् भन्ने हिम्मत राख्ने ऋषि धमलाजीलाई मेरो सलाम। मैले सञ्चालन गर्ने कार्यक्रम पनि सिधा कुरा जनतासँग, ऋषिजीको भनाइ जनता जान्न चाहन्छन्।
www.majjakotv.com रमाइलो छ।
नेपाल र नेपालीको लागि लोकगीत लोक संस्कृतिको जगेर्ना गर्नु हामी सबैको साझा एजेन्डा हो, राष्ट्रिय एजेन्डा हो। त्यसैले ओएस नेपाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज तपाईँहरूलाई थाहा छ, तपाईँले हेर्नु भएको छ, यस पटकको यो एवार्ड कसले प्राप्त गर्यो?
सिधा बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
होइन, बेस्ट मोडल मेल को हुनुहुन्छ जुरी, तपाईँलाई भनिदिउँ म? भनिदिउँ?
सिधा बताउनु नि दाइ, के ढिलो गरे तपाईँ? छड्के नपर्नु, सिधा दाइ, सिधा।
सनम कठायत।
सनम कठायतजी दाइ, अरू बधाई के दिनुहुन्छ कि दाइ?
सनमजीलाई हामी सबैको तर्फबाट तपाईँहरूले अभिनन्दन गरिदिई ताली बजाएर।
नमस्ते, यहाँ उपस्थित सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु म। मैले धेरै बोलेँ भने फेरि धेरै अर्थ पनि धेरै लाग्छ। आजभोलि सकेसम्म मलाई धेरै नबोल भन्नेहरू धेरै भइसकेपछि आजकल बोली पनि कन्ट्रोल गर्न खोजेको छु मैले। चाहिने चाहिने मात्र बोलौँ भन्ने विचार गरेको छु, तर जति कन्ट्रोल भए पनि, जति कडाइ भए पनि, जति विरोध भए पनि सही र सत्य कुरा बोल्न छोड्यो भने पाप होइन महापाप लाग्छ। त्यसैले जबसम्म ताली र गालीका सिलसिलाहरू चलिरहन्छन् तबसम्म बोल्न छोड्नु हुँदैन भन्दै म अब आजको यो विषयवस्तुमा जान्छु। ओएस नेपाललाई धेरै धेरै धन्यवाद। वास्तवमा अवार्ड दिने हैसियतको मानिस म भइसकेको छैन, तर पनि यो स्टेजमा बसेर कसैको प्रतिभालाई मूल्याङ्कन गरिएकोमा अवार्ड दिने हैसियत प्रदान गर्नुभएकोमा आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लागि यो अवसर हो, मैले यसलाई एकदमै अवसरको रूपमा लिएको छु र एकदमै सम्मानित भएको, अनर्ड भएको महसुस गरेको छु। म अन्तर्मनदेखि सबैजनालाई धेरै धन्यवाद दिँदै भन्न खोजेको छोटो तर हुन गएको लामो वक्तव्य पनि यहीँ टुङ्ग्याउँछु। एउटा कुरा झन्डै भन्न बिर्सेको, ऋषि धमलाजीसँग मैले स्टेज सेयर गरेको सायद यो पहिलो पटक होला। म धेरै अगाडिदेखि चिन्छु ऋषि धमलाजीलाई। तपाईँले नेपाली पत्रकारितामा धेरै लामो समयदेखि हेर्दै आउनुभएको छ। ऋषि धमलाजीको योगदान नेपाली पत्रकारिता क्षेत्रमा कसैले मेटाएर मेट्न सक्दैन। मैले यो भन्ने अवसर पाएको थिइनँ। सबैको आफ्नो शैली हुन्छ, सबैको आफ्नो तरिका हुन्छ। उहाँको तरिका, उहाँको शैलीले आज ऋषि धमलालाई हटाएर नेपाली पत्रकारितालाई हेर्ने आँट कसैले पनि गर्न सक्दैन। बिहान 5 बजेदेखि राति 12 बजेसम्म अनवरत खटेर जनता जान्न चाहन्छन् भन्ने हिम्मत राख्ने ऋषि धमलाजीलाई मेरो सलाम।
यो अचम्मकै संयोग रहेछ दाइ, पहिलोचोटि तपाईँहरूको स्टेजमा भेट हुनु भनेर त। ऋषि दाइ तपाईँ निकै पछाडि हुनुहुँदो रहेछ, देखियो है दाइ। नत्र भने जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ हमलाको छवि।
होइन, यो कहाँबाट मिल्छ भने जनता भन्ने कुरा आयो। मैले सञ्चालन गर्ने कार्यक्रम पनि सिधा कुरा जनतासँग, ऋषिजीको भनाइ जनता जान्न चाहन्छन्।
हजुर,
आखिर कुरा जनताकै आएपछि, दुवै जनताको प्रतिनिधि भएपछि हात पनि मिलाउनुपर्छ, गला पनि मिलाउनुपर्छ।
नमस्ते सबैजनालाई र ओएस नेपाललाई हार्दिक बधाई छ। तपाईँ यो विवेक कार्कीको ओएस नेपाल पुरै टिम, इन्टायर टिमलाई शुभकामना छ। तपाईँहरूको सेकेन्ड ओएस नेपाल म्युजिक अवार्ड आज गरिरहनु भएको छ र मलाई आमन्त्रण गर्नुभयो र उहाँले केही कुरा राख्नु पनि भयो र thank you विवेक। तपाईँहरू अब निरुत्साहित हुनु पर्दैन। तपाईँहरूको पछाडि हामी छौँ, सरकार छ। यहाँ सिर्फ गर्न चाहने युवाहरूको आवश्यकता छ। हृदय भएका युवाहरू जसले यो देशलाई प्रेम गर्छन् र यो देशको विकास चाहन्छन्, सिर्फ आवश्यकता त्यति छ। तपाईँहरूको डिटर्मिनेसन, तपाईँहरूको डिभोसनलाई यो गभर्मेन्टले, यो सरकारले अवश्य पनि सम्बोधन गर्नेछ। तपाईँहरूका समस्याहरू बेला बखतमा के पर्छन्, कृपया विभिन्न सङ्घ संस्थाहरू छन् अहिले, नेपाल लोकदोहोरी प्रतिष्ठान पनि छ, संस्कृति मन्त्रालय पनि छ। पछाडिबाट साथ दिनका लागि हामी सधैँ तयार रहनेछौँ। यति भन्दै फेरि एकपटक शुभकामना। तपाईँहरूले अवार्डलाई अझै प्रेस्टिजियस बनाउँदै लैजानुहोला। त्यसमा चाहिँ अवार्डलाई कसरी नियमन गर्ने भन्ने विषयमा हामीले सोचिरहेका छौँ। संस्कृति मन्त्रालयले पनि यसलाई सोचिरहेको छ। यस प्रकारको कार्यक्रम गर्ने सङ्घ संस्थाहरूलाई मन्त्रालयले सहयोग पनि गर्छ। आउँदा दिनहरूमा तपाईँहरूले संस्कृति मन्त्रालयमा सम्पर्क पनि राख्ने समयमै र तपाईँहरूले सहयोग पनि पाउनुहुन्छ। त्यस कारणले गर्दा त्यसतर्फ पनि तपाईँहरूले ध्यान दिनुहोला भन्दै यसमा अघि वेस्ट नेपालको कुरा गर्दाखेरि नवप्रतिभाहरूलाई चाहिँ विशेष प्रोत्साहन गर्ने कुराले पनि हामी ज्यादै उत्साहित भएका छौँ, होइन? र बेस्ट मोडर्न न्यू मोडल सिङ्गरमा चाहिँ नि पाउनु भएको छ एकदमै बिल्कुलै नयाँ नवप्रतिभा, नाम पनि बिल्कुल फरक खालको छ, पुण्याम प्रधान।
बधाई छ पुण्यामजी, अगाडि बढिदिनु भयो, समयलाई पनि ख्याल गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। जोरदार ताली।
पुण्याम प्रधानलाई बधाई छ।
यसपछि हामी राख्दैछौँ पुण्याम प्रधानलाई जोरदार तालीसहित बधाई ज्ञापन गर्दै अर्को क्याटेगोरीतर्फ सर्वोत्कृष्ट आधुनिक गायिका।
धेरै लोकप्रिय गायिका भइसक्नु भएको छ। म उहाँलाई धेरै अगाडिदेखि चिन्थेँ र आज उहाँलाई यो अवार्ड दिन पाउँदा मलाई एकदम खुसी लागेको छ। ताराबाजी लै लै जुना प्रसाई।
बधाई छ जुना प्रसाईलाई। ताराबाजी लै लै, मामा आए घोडा, घोडामा आएका मामाले चक्लेट पनि ल्याए, पापा पनि ल्याए, त्यही गीतले अवार्ड पनि दिलाए। एकचोटि जोरदार ताली, बधाईको ताली। हाम्रो स्मृतिलाई फेरि पनि ताजा गराइदिनु भएको छ। बाल्यकालको सम्झनालाई पनि तपाईँको सम्पूर्ण सेटैलाई धन्यवाद। गीतकार, सङ्गीतकार, गायिका सबैलाई मैले भनिदिएँ। धेरै लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा सक्रिय कोकिल कण्ठी आवाजकी धनी गायिका जुना प्रसाईलाई बधाईको ताली फेरि एकचोटि। जुना प्रसाईलाई धेरै धेरै बधाई दिँदै अर्को क्याटेगोरी सर्वोत्कृष्ट आधुनिक गायकतर्फको क्याटेगोरीमा हामी प्रवेश गर्दैछौँ।
अब जनता जान्न चाहन्छ, ल पढ्नुहोस्।
अनुमान लाउनुहोस्, डाक्टरहरूको त्यस्तो अक्षर नर्सहरूले कसरी पढ्छन् होला? फार्मेसीको मान्छे त झन् त्यो पढ्या पनि हुँदैन। हाम्रोमा एचएहरू बस्दैन फार्मेसी।
अजर जङ्गम,
बधाई छ मित्र अजर जङ्गम, जिम्नास्टिकको राष्ट्रिय खेलाडी।
अजर जङ्गमजी आउनुहोस्, उत्कृष्ट गायकको पुरस्कार एवा लिनुहोस्,
ओके, बधाई छ अजर जङ्गमको लागि, जोरदार ताली।
सबैले ताली बजाउनुहोस्।
गीत सङ्गीतको क्षेत्रमा अजर मात्र होइन अमर पनि रहनुहोस् र अजर अमर बन्नुहोस्, शुभकामना। र आरआर क्याम्पसमा हामी लगभग अलिकति अगाडि पछाडि सँगसँगै पढ्थ्यौँ। अजर जङ्गम मेरो पुरानो मित्र, अवार्ड प्राप्त गर्नुभएको छ। बधाईको ताली अजर जङ्गमको लागि।
जङ्गल त नबोकी आएछ त।
धेरै धेरै धन्यवाद कोमल दिदीलाई। एकछिन धन्यवाद छैन दिदी, तपाईँ एकछिन त्यहीँ उभिनु होला।
Thank you so much.
प्रमुख अतिथि, thank you so much.
Raja Raja Ram.
दाईबाट यतिको गल्ती हुन्छ भन्ने मैले कहिले सोचेको थिइनँ दाई। It's me Raja Rajendra Pokharel दाई, राजा राम होइन नि बिचरा मेरो दाई। Thank you दाई। रवि दाईलाई पनि धेरै धेरै धन्यवाद। हामी गर्व पनि गर्छौँ कि नेपाली पत्रकारिताको क्षेत्रमा।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।